मर्निङ, नमस्ते सम्पूर्णलाई। आजको हाम्रो यात्रा झापामै हो, तर सस्पेन्स राख्दै अगाडि बढ्दैछौँ।
त्यो चाहिँ आउनु मिल्छ नि।
हजुर, ए ह्याप्पील्यान्ड त्यही हो।
ह्याप्पील्यान्ड त्यो।
ए ह्याप्पील्यान्ड त बहुत थुप्रो आउँछ त इन्डियन टुरिस्ट त। स्विमिङ पुल पनि छ नि त है?
त्यहाँ छैन।
हो र? वाटर वर्ल्ड त्यही त, सानोतिनो आर्टिफिसियल जङ्गल।
ए छ स्विमिङ पुल।
हाम्रो त वरिपरि जहाँ गयो जङ्गल र चियाबारी चाहिँ देखिन्छ। जङ्गलै त हो नि यो पनि, होइन त? यसरी पो ढलान गर्दछ त है। के रहेछ यहाँ पनि?
यो झन्डी डाँडा जाने बाटो कताबाट छ?
यो चाहिँ के हो? यो ग्यास प्लान्ट रहेछ। एट्याकले यो झन्डी डाँडाको उकालो, झन्डी डाँडा होमस्टे, झापा पहाडी जाने बाटो यही हो।
कताबाट?
बाटो त खतरा रहेछ नि। हात्ती चाहिँ आउँदैन, बाघ चाहिँ के अरे चित्त सित्त आउने खालकै ठाउँ रहेछ त है। हात्ती चाहिँ अब यो उकालो त आउँदैन नि कन्फर्म।
त्यही भएर अफरोड हिँड्दा सिङ्गल मान्छे ठिक हुन्छ क्या।
सिङ्गल नै राम्रो हो बाइकमा त। जस्तै धरान विराटनगर होइन, हेटौँडा सेटौँडा जाँदा त डबल पनि पालै भएन। बाटो पनि त बाटै रहेछ नि त यहाँ, पानीले बिगारेको हो।
बाटो त बनाएको रहेछ कि पानीले खतम गरेको छ।
पानीले अलिक बिगारेको हो, नत्र त बाटो हामी उकालो पार गर्दै झन्डी डाँडाको डाँडा डाँडा पुग्दैछौँ। आमामा, हामी त राम्रो हाइटमा आइसक्यौँ नि।
उकालो चढ्नुभन्दा ओह्रालोमा झन् गाह्रो हुन्छ।
हजुर,
उकालोमा जानुभन्दा र ओह्रालोमा झन् गाह्रो हुन्छ।
ओह्रालो ओर्लिँदा चाहिँ कन्ट्रोल।
डबलमा झन् गाह्रो हुन्छ। त पछाडिको मान्छेले आएर अगाडिको ठेकिन्छ कि।
म हिँडिदिउँला नि त्यहाँबाट। झन्डी डाँडा आउन त आँट्यो होला नि। झन्डी डाँडा आइपुग्न आँट्यो?
बाइक पुग्छ,
ए हस् हस् हस्
बाइक पुग्छ भाइ, बाइक जान्छ।
घर हो भन्छ नि। बाटो अलिक बिगारेको छ उसले। मेरो बाइक त नआउने रहेछ नि त। राम्रो हाइटमा आइसक्यो त हामी त,
कति हाइटमा आयौँ?
राम्रो हाइट आइसक्यो भनेको नि। उकालो डाँडा हामी यो पुग्नुपर्ने डाँडा झन्डै झन्डै आधा उधी डाँडा क्रस गरिसक्यौँ। अब माथि डाँडा अग्लोमै पुग्न आँट्यौँ। पानीले बिगारेको छ कि अलिअलि, नत्र बनाएको हो यतिको बाटो होइन त है।
अस्तिको पानीले बनाएको रहेछ क्या, बनाएको रहेछ बाटो।
हजुर, यतिको त बनाएको हो नि। झन्डी डाँडा त अनि अग्लो नै मात्र रहेछ त। हामी झन्डी डाँडाको उकालो चढ्दैछौँ बाइकमा, कष्टकर पूर्ण यात्रा सँगसँगै अगाडि बढ्दैछौँ। पानीले बाटो अलि बिगारेकोले गर्दा अलिकति बाटोको नाजुक, हजुर अलिकति नाजुक स्थिति भएको छ, नत्र त बाइक ग्राभल हुँदैन रहेछ नि त।
कुदाउने ड्राइभरलाई अलिक अप्ठ्यारो भएको छ।
अनि गिटीसिटी हालेको छैन त, बाटै माटो हो, ढुङ्गा मुनि अलिअलि यतिको त।
धन्न ड्राइभर ठिकै छ होइन,
हाम्रो दाइ एकदम एक्सपिरियन्स। यस्तो ठाडो उकालो, हामी अब यो राम्रो हाइटमै पुगिसक्यौँ। बाइकले हामीलाई, हजुर
नाइ भनेको छैन, बाइकले नाइ भनेको छैन।
बाइकले एक नम्बरमा ट्याङ्की ड्याङ तानिरहेको छ, तर अब कुनै स्थिति अहिलेसम्म ओर्लिनुपर्ने चाहिँ आएको छैन। आउन पनि सक्छ, आयो भने म एकदम रेडी छु। डाँडाको त हाइटमै पुगिसक्यौँ नि हामी त। अनि आमाम हेर्नुहोस् त, त्यत्रो अग्लोमा आइसक्यौँ हामी। ढुङ्गै ढुङ्गा रहेछ नि त यो सलखपुरको बाटो। चिसो चिसो त कता हरायो हरायो नि, पानीले बिगारेर रहेछ बाटो। धन्न भुइँमा अलिअलि ढुङ्गा हेर्दा हेर्दै हामी हेर्नुहोस् यो हाइटमा आइसक्यौँ। यहाँबाट मैले तपाईँहरूलाई यस्तो देखाउँदैछु, कन्काई पाइको पुल हो त्यो।
5-7 मिनटमा निकै हाइटमा पो आइपुगेछौँ त हामी। त्यो धुम्मेर एरिया हो के दाइ त्यो हो?
कुन दोमुखा यता कोचमा पर्छ।
उ त्यो उ त्यो ए ल, हाम्रो यहाँ दाइ कल्याण दाईसँग आएको म आज घुम्दै। दाइ र म आज झन्डी डाँडा एक्सप्लोर गर्न आएको। तपाईँहरूलाई म झन्डी डाँडा अब चाँडै नै पुगेर देखाउँदैछु। एकैछिन। बाइक पनि तगडा रहेछ, राम्रै पो तान्यो त उकालो त खतरा हो।
हेर्नुहोस् है, हामीले यहाँ
हाम्रो लस्सीहरू पनि तातो भइसक्यो जस्तो छ। धेरै हुँदैन। त्यो सलकपुरको डाँडा दाइ निन्दा सिरानदेखि जानुभएको छ? जम्मा 4 किलोमिटर त हो पुरै सलकपुर तलसम्म।
तर कस्तो छ अप्ठ्यारो बाटो
योभन्दा बाटो अप्ठ्यारो छ, बाटो पनि बाटै रहेछ नि त। डाँडाको त हामी हाइटमै पुगेछ। यहाँ अब के यसो साइट सिइङको ठाउँहरू पनि होला नि,
खै के छ थाहा छैन,
मुनि तल यसो हेर्ने ठाउँ बनाएको होला, भ्यू पोइन्टहरू। डाँडा त अब मेनै डाँडामा आइपुग्यौँ नि हामी झन्डै। कहिलेकाहीँ हाइकिङ साइकिङ यताबाट ट्रेकिङ रुटहरू बनाएर स्कुल कलेजको टोलीहरू पनि ल्याउने होला, डेटिङ।
थाहा छैन क्या धेरै मान्छेलाई, धेरै मान्छेलाई थाहा छैन।
हजुर, तर ठाउँ चाहिँ राम्रै रहेछ है, डाँडा माथि होइन। तर कस्तो
डाँडा कटेर आइसक्यो हामी।
उकालो मेन सबभन्दा अग्लो डाँडामा आइसक्यो। अघि हेरेको त्यो अघि प्लेन
अनि यस्तोमा को हत्तापत्ता आउनु मन गर्छ त अहिले, यो मात्रै गर्दैन नि मान्छेले।
ए मन गर्दैन, तर घुम्नु चाहिँ यस्तो एडभेन्चर राम्रो हो नि त। के होला है अलिकति नै रहेछ। ल, हामी झन्डी डाँडा होमस्टे चाहिँ आइपुग्यौँ। इलामै रहेछ नि त दाइ यो पनि। नमस्कार नमस्कार। हाम्रो दाइलाई त कहाँ देखे जस्तो लाग्छ हौ? कता हो तपाईँलाई त कता देखे जस्तो लाग्छ त? लोकल कुखुरा भाले पोथी। तपाईँको घर चाहिँ यहीं हो दाइ?
हजुर,
अनि अब झन्डी डाँडा चाहिँ यहीँ माथि हो हामी दाइ जानुपर्ने?
अब माथि जानुपर्छ।
बाइक जान्छ नि परसम्मै?
जाँदैन, ए परसम्म जान्छ।
अब हामी जानुपर्ने ठाउँ चाहिँ यहीँ माथि हो झन्डी डाँडा। यहाँबाट अब हामी हिँड्दै जान्छौँ, बाइक यहीँ राख्यौँ। अब यहाँबाट अलिकति हिँड्दै 10-15 मिनट चाहिँ लाग्ला। उतै डाँडातिर यसो हेर्नुपर्ने त्यहाँ माथि। हामी त एकदम राम्रो हाइटमा पो आइसक्यौँ त। आम्मामा, यहाँसम्म चाहिँ हामी बाइकमै आयौँ, त्यो डाँडाहरू देख्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी हिँड्दै अगाडि बढ्छौँ। दाइ भाइ अब निस्क्यौँ। यहाँ मोबाइल काम गर्दैन? मोबाइल काम गर्दैन तपाईँको?
होइन, गर्छ अलिअलि, अब अलिक नेटवर्क दिँदैन, अलिक दिँदैन।
हाम्रो दाइ, यो भाइहरू, के हो तिम्रो नाम? तिम्रो? सागर। झन्डी डाँडा चोकमा भेटेको हाम्रो भाइहरू बहिनीहरूलाई पनि मैले यसो देखाएँ। ल ल, हामी झन्डी डाँडा घुमेर आउँछौँ अनि भेटौँला है। अब यहाँबाट मैले यसो तपाईँहरूलाई माई खोला देखाएँ। हामी अहिले यो हाइटमा छौँ, हेर्नुहोस्, झन्डी डाँडाको थोरै मात्रै तल यो हाइटमा आइपुगेको छौँ।
अब उता फर्क त, उता त्यो चेप,
यहाँबाट माई खोला, ऊ त्यहाँ माई खोला देखिँदैछ।
अब यतापट्टि चाहिँ चेप्टी छ, चेप्टी।
ए चेप्टी चाहिँ यता हो दाइ, यता मुनि?
अँ अँ त्यो खोलाकै यता छेउमा छ।
ए उताबाट मुनि मुनि जाने भएछ।
अँ अँ कुन चाहिँ?
त्यो चाहिँ फेरि तराई नै पऱ्यो होइन? त्यो चाहिँ चुरे पाहाड पनि परेन।
त्यो पनि इलाम हो।
ए चेप्टी त अस्ति पुरै बगायो भने होइन? अनि
हो, चुनावमा उठ्ने भोट माग्नु कसरी आइपुग्छ होला अन्त?
के दाइ गाह्रो भयो के हो?
अँ, अलिक गाह्रो गाह्रो भयो जस्तो छ।
ल यस्तो छ बाटो हेर्नुहोस् है। झन्डी डाँडा आउनु त आउनुहोस्, तर यत्तिको उकालो चाहिँ हिँड्छु भनेर तयारी गरेर आउनुहोस्, सकिँदैन भने चाहिँ कोसिस नगर्नु होला। हेर्नुहोस् त यो तराई मधेसमा देखिने खजुर जस्तो पो लाग्यो मलाई कि के हो दाइ यो? के को बोट हो दाइ यो? कस्तो दामी रहेछ। हामी आउँदा आउँदै उकालो चढ्दा चढ्दै हामी झन्डी डाँडाको मेन ठाउँमा आइपुग्न लाग्यौँ। यहाँ हल्ला खल्ला पुरै सुनिरहेको छ। यहाँ अहिले त्यहाँबाट देखेको थिएँ मैले अगाडि, थोरै अगाडिबाट त्यहाँ मान्छेहरूको भिडभाडै देखेको थिएँ अलिअलि डाँडामा। अब हाम्रो यात्रा थोरै नै अब क्लाइमेक्समै पुगेको छ। यता कता कता ओह्रालो, यताबाट पनि हेऱ्यो भने कता कता ओह्रालो। डाँडाको बिचमा ऊ दाइ पनि आइपुग्नुभयो। दाइलाई चाहिँ आज लोड भएको छ। थाक्नुभयो दाइ? यात्राको क्रम सँगसँगै हामीले हाम्रो गन्तव्य झन्डी डाँडा आइपुगेर छोड्यौँ। अब हाम्रो झन्डी डाँडाको भनेको हाइट यही हो। अब 1 मिनट पनि लाग्दैन।
हामी अहिले अब झन्डी डाँडा झन्डी डाँडा भन्दै थियौँ, कुरा गर्दा गर्दै हामी अहिले झन्डी डाँडाको डाँडामै आइपुगेको छौँ। र डाँडाबाट तपाईँहरूलाई मैले झन्डी डाँडाको दृश्य देखाउँदैछु।
झन्डी डाँडाको हाइट भनेको चाहिँ यही हो। यहाँबाट अब यस्तो यताबाट खिच्नु पऱ्यो।
नमस्कार गाइजहरू, अब अहिले चाहिँ हामी झन्डी डाँडाको एकदमै हाइटमा पुगेर तपाईँहरूलाई भ्यू देखाउँदैछु। यो झापा साइडको भ्यू मैले तपाईँहरूलाई देखाएँ। आज एकदम घामले होला यो डल जस्तो भएको छ, पिक्चर त क्लियर त आएको छैन होला, तर आँखाले हेर्दा त राम्रै देखिन्छ। क्यामेरामा कस्तो देखिन्छ हेर्नु होला होइन। अनि यहाँ हेर्नुहोस्, यस्तो हाइटमा बनाएको छ कि यहाँबाट ओह्रालो तल यस्तो गहिरो छ होइन। यतापट्टि हामी चढेको साइड अचम्मले बनाएको लाग्यो मलाई त, छक्क परेँ म त यो यहाँ आउँदा। नआउँदासम्म यहाँको इमेज मेरो अर्कै थियो, यहाँ आइसकेपछि मैले अर्कै देखेँ क्या। यस्तो हाइटमा होइन कसरी बनाएको होला। यो हामी यताबाट चढेको हो, अघिको मुनिको मैले भाग पनि देखाएकै थिएँ तपाईँले। अब यता अपोजिट साइड मैले देखाउँदैछु। यहाँको भ्यू पनि यस्तो दामी छ, शीतल छ क्या यहाँ, फेरि मौसम पनि यस्तो शीतल छ। तर यो डाँडा चाहिँ यस्तो अग्लोमा बनाएको, छक्कै परेँ म। यहाँबाट अब खस्यो भने कहाँ हो कहाँ होइन, ओह्रालो तल तल कहाँ हो कहाँ छ।
झापा चाहिँ डेन्जरै रहेछ हौ उकालोमा बनाएको यहाँको मान्छेले है दाइ। यस्तो ठाउँमा होइन त बल गरेर। अनि यो पहिरो सहिरो कता के आयो भने त कोही बेला यो कहाँ कति बेला खस्छ के ग्यारेन्टी छ र? हेर्नु त, सबभन्दा हाइटै यही छ होइन, पानीले बाटो बिगारेर। अब चाहिँ हामी झन्डी डाँडालाई टाटा बाई बाई गर्दै अगाडि बढ्दैछौँ। अघि हामी जुन बाटो उकालो चढेका थियौँ त्यो बाटो ओह्रालो नओर्लेर हामी चाहिँ अहिले अर्को बाटोबाट अर्को साइडबाट ओर्लिँदैछौँ। बाटोको स्ट्रक्चरहरू म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। झन्डी डाँडा आउनुहुन्छ भने थोरै ट्रेकिङ गर्नुहुन्छ, हाइकिङ गर्ने माइन्ड मेकअप बनाएर मात्रै आउनु होला। अनि हल्का ट्रेकिङ हाइकिङको अनुभव लिनलाई चाहिँ आउनु होला, एकदमै राम्रो छ। अघि हामीलाई उकालो चढ्दा एकदमै गर्मी भएको थियो, अलि ओह्रालो ओर्लिँदै गर्दा यस्तो शीतल भइरहेछ, यताबाट हावा यस्तो राम्रो खेल्दो रहेछ कि कस्तो शीतल है दाइ। अहिले त यस्तो शीतल नै फिल भयो। यहाँ सेडिङ पनि रहेछ नि त, घाम रहेन। त्यहाँ झन्डी डाँडामा रुख हेर्नुहोस्, यस्तो रुख भनेको त रुखै हो नि हो। ल आमामा, यो पोज त भनेको त कहाँबाट। बाटो त यस्तै छ है, यता चाहिँ अलिकति सेप रहेछ, यता चाहिँ सिधै ओह्रालो कता। अब हामी फेरि हल्का उकालो अगाडि बढ्दैछौँ। आज हाम्रो हाइकिङ ट्रेकिङ सबै हुँदैछ।
त्यो लस्सीले अलिक एनर्जी दिएछ नि।
लस्सी गुलियोले हल्का एनर्जी दिएछ। पञ्चामृतको लस्सी पनि कहिलेकाहीँ खानु होला है।
त्यो खोला निस्क्यो होला।
झन्डी डाँडाको डाँडामा आएर मन्दिर दर्शन गर्ने अवसर पनि जुर्यो। आम्मामा हट बनाएको हो नि आम्मामा, यस्तो ध्यान दिएर यस्तो डेन्जर रहेछ कि यस्तो हाइटमा होइन, यस्तो मेहनत गरेर यहाँको मान्छेहरूले गर्नुभएको रहेछ। मलाई गर्व महसुस भयो। यो बाटो जसले पनि बनाउनु भएको छ, यो ठाउँलाई जसले पनि प्रमोट गर्नुभएको छ है, यस्तो ठाउँमा बाटो ल्याउनु भएको रहेछ। यस्तो डाँडा अन्कन्टार कहाँ हो कहाँ भन्ने ठाउँमा हामी त यो पहाड यति मध्ये वरिपरिको छेउछाउको सबै पहाड मध्येमा सबभन्दा अग्लोमा छौँ त दाइ है। चुरे नै त हो नि यो, होइन दाइ? चुरे होइन त। अब यो मानिलिउँ पहिरो के आएर यो डाँडा खस्यो भने अहिले हाम्रो नामो निशान हुँदैन। बिस्तारै बाजी पनि के मराइ भयो त दाइ, डोरी पनि फुस्केला भन्ने पिर। हेर्नुहोस् त, यस्तो हाइटमा पनि एउटा घर। हामी अहिले लगभग लगभग यो बेल्टको सबभन्दा अग्लो चुचुरो चुरेको अग्लो डाँडामा छौँ।
झन्डी डाँडाको अहिलेको त्यो गोलो डाँडा देखाएपछि अर्को अग्लो चुचुरो भनेको यही हो, त्यसकै हाइट। अब यही हो यहाँबाट हाम्रो झापाको दृश्यहरू। त्यो देखिएको खोला कन्काइमाई।
भाइ तपाईँहरू कताबाट आउनुभयो अहिले? यताबाट कि यतैबाट हो? भ्याउँछ बाइकमा कि
अहिले हामी मेन हाइटमा छौँ। बाइक त भ्याउँदैन, तर ऊ त्यो अगाडि देखेको सेतो डाँडा बाइक भएको ठाउँ चाहिँ हाम्रो हो। त्यहाँसम्म चाहिँ अब हामी हिँड्दै तल ओर्लिँदैछौँ। अब हाम्रो यात्राको क्रम फर्काइको क्रममा छ।
फिर्ती सवारी
अब हाम्रो फिर्ती सवारी हुँदैछ। हाम्रो दाइको यहाँ अझ एकदम एक्सर्साइज भएर छ। फुटबल सुटबल कहिलेकाहीँ खेलिरहनु भएको दाइ गाह्रो हुँदैन थियो? गाह्रो भयो दाइ?
छैन, गाह्रो भयो।
ए ठिक छ।
पूर्वे झोडा
हामी यो पूर्वे झोडा भन्ने ठाउँमा आएर ओह्रालोको क्रममा हाम्रो बाटो अझ बाँकी छ, तलसम्म पुग्नुपर्ने हो। हामी तल ओह्रालोसम्म पुग्नुपर्ने छ। पूर्वे झोडामा आएर एकछिन रेस्ट गरेको छौँ यहाँ दाइ र म। आमामा यहाँ त
बहिनी, त्यो चेप्टी यहाँबाट देखिन्छ?
कति राम्रो।
यही भिरले? ए म त माथि।
जेरी हाम्रो कुकुरको नाम।
ए
यो हाम्रो जेरी कति भुकेको हामीलाई चिनेन त हौ। जेरी कति राम्रो रहेछ हौ ठाउँ तपाईँहरूको। अनि सुपारी पनि मजाले हुँदो रहेछ त यहाँ त, होइन? हामी यहीँ बसेर एकछिन रेस्ट गरेको हिँड्नै मन लागेन। अब हामी बिस्तारै फेरि ओह्रालो ओर्लिँदैछौँ। काठको घर साह्रै राम्रो लाग्छ मलाई चाहिँ। ल अब बाटो घटाउँदै हामी अगाडि बढ्दैछौँ। अब हाम्रो गन्तव्य। दाइलाई के हो, लस्सीले ताकत दिएछ क्या पुरा थाहा। त्यो डाँडामा पनि पानी चाहिँ ल्याइपुर्याएको है दाइ। बत्ती छ, पानी छ, सायद वाइफाई पनि थियो नै होला, सोध्न बिर्स्यौँ। बत्ती पानी केरा बगान रहेछ। अब चाहिँ सिधा सिधा बाटो जस्तो आयो त। हेर्नुहोस् है, हाम्रो यो ढुङ्गालाई चाहिँ खोपेर सिँढी बनाइएको रहेछ। बाइक ल्याएको भए अलि हिँडाइ कम हुन्थ्यो, त्यहाँ जस्तो ठाडो चाहिँ हुँदैन रहेछ यहाँबाट, अलिक कम। जाने चाहिँ अघि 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 चढेको ठाउँ चाहिँ अर्कै हो। अब हामी ओर्लेको चाहिँ यो ठाउँ हो,
झन्डी डाँडा।
हजुर, पूर्वे झन्डी डाँडा।
पूर्वे झन्डी डाँडा भन्ने ठाउँ रहेछ। यहाँ हामी आयौँ। अब हामी यहाँबाट फर्किने क्रममा छौँ।
तपाईँहरू कति घरको बसोबास छ यहाँ?
यो हाम्रो बसोबास चाहिँ 35 छ कि 38 घर जस्तो छ।
ए
हजुर।
अहिले तर खास बसाइ चाहिँ अहिले 24-25 छ।
अनि तपाईँहरू त भोट हाल्न त निकै टाढा पो पुग्नुपर्ने छ नि त दाइ?
हामी त माई नगरपालिका माथि थाहा छ नि तपाईँलाई।
होइन, सुने माथि हामीले एकजनालाई दिदीलाई सोधेका थियौँ, उहाँले चाहिँ बोल्नु म अलिक सक्दिनँ भन्नुभयो, तैपनि त्यति चाहिँ सोधेका थियौँ। कति यहाँबाट 1-1.5 घन्टा टाढा हो?
त्यहाँ हिँडेर जाँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै 3 घन्टा लाग्छ।
ए गाडी पठाइदिन्छन् अरे।
अनि अहिले अब गाडीबाट यसो त्यहाँ सुविधा चाहिँ अब यसो झरेर सँगसँगै सेफ्टी 1.5 घन्टा लाग्छ हिँडेर जाँदा, यताबाट सर्टकट बाटो।
सेफ्टी जानु कति लाग्छ यहाँबाट? ए
ए
अनि यता अब गाडीबाटै हामी चाहिँ माथि गरुवा शुक्रबारे त थाहा छ नि तपाईँहरूलाई।
कुन बाटो जानुहुन्छ? शुक्रबारे गरुवा हुँदै जानुहुन्छ?
शुक्रबारे त्यहीँ हो हाम्रो नगरपालिका।
ए
ए टाढा हो नि है त्यो त।
टाढो यताबाट।
त्यो बेल्ट हो, त्यो खोलाको बेल्ट हो, अझ त्योभन्दा उता हो गरुवा।
त्यहाँबाट पुल देखिन्छ, माथिल्लो पुल?
यो ठ्याक्कै यो पुल होइन, अहिले यो मचुरो मचुरो भएर देखिँदैन, देखिन्छ पुल चाहिँ।
त्यो घर जस्तो देखेको यतापट्टि होइन पुल?
तिनीहरू हो पुल चाहिँ अलि यता पर्छ,
हो, त्यहीँदेखि पूर्वपट्टि त हो त्यो माथि नगरपालिका।
माइक होला यो यतापट्टि हो।
ल यहाँ चाहिँ अब इन्टरनेटको व्यवस्था भनेको चाहिँ यस्तो रहेछ एनसेलको। यो व्यवस्थाबाट चाहिँ
ए यो खालको राउटर मेरो चाहिँ अर्कै खालको।
राउटरबाट
यहाँबाट चाहिँ कतिवटा नेट चल्छ अरे?
10वटा मोबाइलमा
4-5वटा।
4वटा 5वटा। मैले उतातिर चाहिँ अब काम नपरेर होला डाँडामा, यहाँ चाहिँ काम लाग्ने। दाइ थाक्यो है।
हैरान भयो नि पहाड चढेर।
मैले हाम्रो यहाँ हाम्रो बाइक गाडी स्कुटीको चाहिँ लास्ट स्टपेज भनेको यही होइन त दाइ? यहाँबाट अगाडि बाइक बढ्दैन, अब यहाँबाट चाहिँ उकालो हिँड्दै हिँड्दै जाने होइन त? ल हस् त, हामी अब यहाँबाट झन्डी डाँडा घुम्दै, के अरे के भन्नुको झन्डी डाँडाको यो ठाउँ?
धनी डाँडा माई नगरपालिका 2, धनी डाँडा पूर्वे।
हजुर पूर्वे। ल पूर्वेलाई अब बिदा गर्दै, ल दाइहरूलाई अब बिदा माग्दै हामी जान्छौँ।
झन्डी डाँडा पूर्वेको राई राईले हाम्रा दाजु भाउजू राम्ररी बस्नु होला, हामी लाग्यौँ ल।
ल सेवा दाइ, सेवा सेवा सेवा।
हवस् ल, हजुरहरूलाई पनि शुभ यात्रा।
ल हस् हस् हस्।
धन्यवाद।
भाइको हजुर, पूर्वे झोडा झोला नम्बर सम्बर सबै यहीँ छ हाम्रो। दाइ बिजी हुनुहुन्छ? हजुर।
कति फर्मेट भयो?
चल्छ, कतिको चल्छ दाइ?
सबलाई खेताइ।
होमस्टे हाम्रो इन्द्रबहादुर राई दाइ होइन दाइ?
खड्गबहादुर राई।
खड्गबहादुर राई दाइ।
लेट्रिन बाथरुम चाहिँ पर।
कता टोइलेटहरू चाहिँ उता दाइ?
हजुर।
ल, होमस्टेको व्यवस्था छ यहाँ हाम्रो खड्गबहादुर राई दाइकोमा। होमस्टे कतिवटा रुम छ दाइ? कतिवटा रुम? तिनवटा रुम रहेछ। सागर के राई कि तामाङ? सागर राई। ए, हाम्रो दाइ दाउरा चिर्दै हुनुहुन्छ। चिर्नुहोस् चिर्नुहोस् दाइ दाउरा, साह्रै मजा लाग्यो तपाईँले दाउरा चिरेको देख्दाखेरि। चिर्नुहोस्। यो नानीले के बनाएको यो चौचौ? के बनाएको? कालो चिया? आमामा, लाल चिया। ए, कोक्रोमा हल्लाउँदैछ त हाम्रो नानीले, हाम्रो बाबुले नानीलाई हल्लाउँदैछ।